नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। हामीले असार 20 गते एउटा खबर सम्प्रेषण गरेका थियौँ, सिराहाबाट भारत तस्करी गरिएका 6 जना बालकका सम्बन्धमा। हामीले त्यसबेला खबर सम्प्रेषण गरिरहँदा ती बालकहरू उद्धार पश्चात भारतको एक सुधार गृहमा थिए। अहिले पनि ती बालकहरू सुधार गृहमै छन्। बन्द घेराभित्र रहेका ती अबोध नेपाली बालकहरू एक महिनादेखि यो अवस्थामा रहँदा समेत नेपाल सरकारले ती बालकहरूलाई फिर्ता ल्याउन सकेको छैन। सिराहा सप्तरीका 6 जना कलिला बच्चाहरू भारतको दरभङ्गामा रहेको बालगृहमा 26 दिनदेखि बस्न बाध्य छन्। हामीले मिस्टर न्युज मार्फत नेपाली बालकहरू भारतको सुधार गृहमा थन्किएको खबर सम्प्रेषण गरेपछि तातिएका सरकारवालाले बच्चा ल्याउन पहल गरेका छन्, तर कमजोर तयारीका कारण बच्चा फर्काउन भने गरिएको यो पहल विफल भएको छ। उता थाइल्यान्डमा गुफाभित्र फसेका 12 जना बालकको उद्धार गर्न त्यहाँको राज्यले आफ्नो पुरै संयन्त्र लगाएको छ। विश्वभर त्यस घटनाको चर्चा छ, तर नेपाल बस आफ्नो 6 जना त्यस्तै बालकहरू छिमेकी देश भारतमा फसेका छन् 26 दिनदेखि, तर उनीहरूले उद्धार गर्न सिनको समेत भाँच्न सकेको छैन। यो कस्तो विडम्बना नेपाल सरकारको। हामीले मिसन न्युज मार्फत नेपाली बालकहरू भारतको सुधार गृहमा थन्किएको खबर सम्प्रेषण गरेपछि तातिएका सरकारवाला बच्चा ल्याउन पहल गरेका छन्, तर कमजोर तयारीका कारण बच्चा फर्काउन गरेका पहलहरू असफल भएको छ। गत शुक्रबार जिल्ला बाल कल्याण समितिको अध्यक्ष समेत रहेका सिराहाका प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितको पहलमा एक टोली भारततर्फ गएको थियो। जिल्ला बाल कल्याण समितिका सदस्य, महिला तथा बालबालिका कार्यालयका कर्मचारी, नेपाल प्रहरी सहित 8 जनाको टोली भारतको दरभङ्गा पुगेको थियो। तर जसरी रित्तै गएका थिए त्यसै गरी बालकहरू नलिई रित्तै फर्किएका छन्। टोलीको नेतृत्व गर्दै जिल्ला बाल कल्याण समितिका सदस्य समेत रहेका नेपाल रेडक्रस सोसाइटीका सभापति राजदेव यादव, समितिका सदस्य एवं सिराहा उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रमोद पौदार, महिला तथा बालबालिका कार्यालयका सिराहाका सहायक महिला विकास निरीक्षक सुनिता कुमारी मगर, जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी नायब निरीक्षक रामनारायण यादव, हवलदार प्रभु यादव, सामुदायिक सेवा केन्द्रका सहसचिव शम्भु शाह भारतको दरभङ्गा र मधुबनी पुगेका थिए। टोली दरभङ्गा पुगेर बालगृहमा कलिला बालकहरूलाई भेट्न मात्रै पाए। उनीहरूलाई बालगृहबाट नेपाल फर्काउन पनि सकेका छैनन्।
यता यता नजिक पढै छी? बोल बोल, साँच बात बोल, कोनो बात नहीं।
सब दियो एकदम बच्चे सब है तब।
बच्चा सब है, पढ़ै छी? कतौ नहि, कोन कोन में नहि पढ़ली? कते पढ़ली? 5 क्लास तक पढ़ली। अच्छा, 5 क्लास तक नेपालेमे कतऽ पढ़ली?
कतऽ भेल छै जगह?
टोली नेतृत्व गरेका जिल्ला बाल कल्याण समितिका सदस्य एवं नेपाल रेडक्रस सोसाइटी सिराहाका सभापतिले आफूहरू बच्चा ल्याउन दरभङ्गा पुगे पनि बच्चा ल्याउन नसकेको बताए।
अब बुझ्न बाँकी नै छ, केन्द्रमा फरवार्ड गरेर जिल्लामा किन फरवार्ड भएन? तर जिल्लाको हकमा यहाँ बुझ्ने हामीहरूले थाहा पाउने बित्तिकै हामीहरूले एक्सनमा आइयौँ कि बच्चालाई ल्याउनुपर्छ, उसको आमा बुवालाई इन्फर्मेसन गरियो। सिडिओ साहबले झन् मतलब त्यो कुराहरूलाई एकदमै इनिसिएसन लिएर अगाडि बढ्यो र खास गरी यसलाई कोर्डिनेसन, अब यसलाई पत्ता लगाउने आफ्नै माध्यम हाम्रो सुरेन्द्र कामतीजी पत्रकार हुनुहुन्छ, उहाँ पहिला नै गएर उसले कुन माध्यमबाट कसरी थाहा भएर त्यहाँ गएर पत्ता लगाएर यहाँका सिडिओ हामीहरूलाई भन्दाखेरि यसो यसो छ, अल्पत्र परेको बच्चा छ, उसलाई ल्याउनुपर्छ भने त्यो हामीहरूले उहाँकै भनाइमा हामीहरूले फेरि पुनः बच्चालाई उद्धार गर्नुपर्छ, क्विक हामीहरूले त्यो सर्भिस गऱ्यौँ, तर प्रक्रिया नबुझेर हामीहरू ल्याउन सकेनौँ।
बालगृहका अधिकारीहरूले नेपाली टोलीलाई बालगृह बाहिरै कुराएका थिए। आफ्ना अभिभावकलाई देखेपछि बालगृहमा रहेका सिराहाका लहान नगरपालिका 12 सरस्वती डण्डाका बालक राजेश कुमार सदाको आँखाबाट आँसु बग्न थाल्यो। आफ्नो छोरा रहेको देख्ने बित्तिकै टोलीसँगै गएकी रमतोलिया देवी सदा आफूलाई सम्हाल्न सकिनन्। उनी पनि आफ्नो छोरो देखेपछि भक्कानिइन्।
यता यता नजिक पढै छी? बोल बोल, साँच बात बोल, कोनो बात छ? बच्चा सब है, पढै छी? कतौ कोन कोन में पढ़ली? कते पढ़ली? 5 क्लास तक पढ़ली। अच्छा, 5 क्लास तक नेपालमे कतऽ पढ़ली?
कतऽ भेल छै जगह?
10 धारा दुध पिलाएर अनेकन हन्डर खाँदै हुर्काएको आफ्नो सन्तानलाई चटक्कै चुडाएर तस्करी गरेपछि भाव विभोर बनेका यी महिला जस्तै यी 6 बालकका अभिभावक अहिले चिन्तित छन् र सरकारप्रति आक्रोशित पनि। आखिर किन फर्काउन सकेनन् त ती बालकहरूलाई? सरकारका सम्बद्ध व्यक्तिहरू गएको यो टोली रित्तो हात फर्किनुको कारण के?
कति त्यहाँ महिला विकास र हाम्रो जिल्ला प्रशासनका सरहरूले यति यो कागज महिला विकासको चिठीले जिम्मा लगाउनुहुन्छ भन्नुभएको थियो। त्यही हिसाबमा हामी गयौँ। तर उहाँहरूको अब यसरी जिम्मा लगाउँदाखेरि बच्चाहरूलाई अल्पत्र पर्छ भनेर उहाँहरूले अब डिटेल रूपमा केन्द्रीय कार्यालय काठमाडौँ र पटनाबाट समन्वय गरी त्यसको एउटा रिफरेन्स चिठी आयो भने मात्रै हामी जिम्मा दिन्छु भन्ने सेक्युरिटीको हिसाबमा उहाँहरूले।
अध्यक्ष पौदारले आवश्यक कागजी प्रक्रियाका लागि पर्याप्त गृह कार्य नभएकाले रित्तै फर्कनु परेको बताएका छन्। प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले बच्चालाई भारतको दरभङ्गा बालगृहबाट नेपाल फर्काउन आफू चढ्ने सरकारी गाडी नै दिएर पठाए, तर कागजी प्रक्रिया के हुन सक्छ उनले कुनै ख्याल नै पुर्याउन सकेनन्। कानुन त यसरी अन्तर्देशमा फसेका नाबालकको स्वदेश फिर्तीका लागि नेपाल स्थित समाज कल्याण परिषदले भारतको बिहार प्रदेशको समन्वयमा बाल बालिका नेपाल ल्याउन सक्छ र बाल कल्याण समितिसँग सम्बन्धित जिल्ला प्रशासन कार्यालयको समन्वयमा बालकहरूलाई उद्धार गर्न सकिन्छ। तर यस्तो समन्वयमा जिल्ला प्रशासन कार्यालय सिराहा चुकेको छ। सिराहाका प्रजिय पण्डितले बच्चा नेपाल ल्याउन केन्द्रीय बाल कल्याण समितिलाई पत्र पठाएको बताएका छन्।
र त्यहाँ बालगृह जो मधुबनी जिल्लाको त्यो दरभङ्गा भन्ने ठाउँमा बालगृह सञ्चालकले सिधै दिन नमिल्ने र त्यसको लागि चाहिँ हाम्रो केन्द्रीय बाल कल्याण समिति मार्फत पत्राचार भएर त्यहाँको दरभङ्गाको बालगृहको अध्यक्ष मार्फत चाहिँ निर्णय भएपछि मात्र दिने भन्ने उहाँहरूको जानकारी भएको आधारमा हाम्रो टोली फर्केर आइसकेपछि उहाँहरूले जानकारी गर्नुभयो र त्यसको बारेमा हामीले हिजै केन्द्रीय बाल कल्याण समितिमा हामीले पत्राचार गरेर गइसकेको छ। आजै मात्रै हाम्रो रेडक्रसको जिल्ला सभापति राजदेव यादवजीले त्यो सकल पत्रहरू लगेर काठमाडौँ गइसक्नु भएको छ। उहाँले 28 गते त्यो पत्र लिएर आउनुहुन्छ। त्यो पत्र लिएर आइसकेपछि हामी त्यहाँको बालगृहको अध्यक्ष मार्फत त्यो निर्णय गराएर हामी बच्चा चाहिँ यहाँ सकुशल यहाँ उद्धार गर्ने हाम्रो प्लान छ।
26 दिनदेखि बच्चाहरू बालगृहमा रहेछ, अझ पनि हाम्रो प्रोसेस नै नपुग्दाखेरि बच्चाहरू त्यहीँ रहनुपर्ने बाध्यता छ है।
होइन, यहाँहरूले भनेको कुराको सन्दर्भ एक हिसाबले ठिक छ, तर 26 दिन अगाडि हामीले जानकारी प्राप्त भएको होइन। हामीले जानकारी प्राप्त हुनासाथ हामीले प्रक्रिया अगाडि बढाएको हो। 26 दिन तिनी बालबालिका त्यहाँ रहेको ठिक साँचो हो र हामीले प्रक्रिया सुरु गरेको 8-10 दिनमै हामी त्यहाँ तत्कालै गएर हामीले लिने प्रयास गरेका हौँ र मलाई के विश्वास छ भने यो महिनाभरमा, असाढ महिनाभरमा हामीले चाहिँ लिन्छौँ बच्चा, हामीलाई त्यो विश्वास छ।
त्यही त हामी पुग्दाखेरि उताको पक्षले हामी चाहिँ के तपाईँको नेपालको केन्द्रीय बाल कल्याण समितिलाई जानकारी गराउँछु भन्ने थियो त, केन्द्रले हामीलाई जानकारी गराउँदैन जिल्लामा?
होइन, हिजो मात्रै हामीले केन्द्रलाई जानकारी गराएका छौँ, इमेल मार्फत जानकारी भइसकेको छ। आज त्यसको हार्ड कपी लगेर हाम्रो जिल्लाको रेडक्रस सभापति स्वयं जाँदै हुनुहुन्छ। उहाँले त्यो अनुमति लिएर उहाँ मार्फत पनि चाहिँ पत्राचार भएर आउँछ र त्यो पत्र आउनासाथ फेरि यहाँहरू मिडियाका साथीहरू सबै लगेर हामी चाहिँ ती बच्चाहरूलाई उद्धार गर्छौँ।
अब यो प्रक्रिया कहिले सकिन्छ पत्तो छैन। हुन त विषयको गाम्भीर्यता बुझेर छिटो प्रक्रिया चलाए ढिलो हुने काम पनि होइन, तर सरकारी काम कहिले जाला घाम भने जस्तै भयो भने अझै कति दिन लाग्छ भन्न सकिँदैन। तर आफ्नो अबोध बालबालिका यसरी अर्काको देशमा थुनिएर बस्नु पर्दा अभिभावक भने निकै चिन्तित छन्।
यहाँबाट रित्तो हात फर्किनुपर्ने अवस्था छ र यसमा चाहिँ जिल्लाका जिम्मेवार पदाधिकारीहरूले आज गलतीको कारण हामी त्यसरी नै फर्किन गइरहेका छौँ। यहाँसँग एकजना बच्चाका अभिभावक पनि छ। भाइ, बच्चा किन छोड्नु? सर जान्छ बच्चा आमा छैन त।
अब हामी यहाँबाट बच्चा नदिएपछि हामी फेरि फर्किँदैछौँ, मधुबनीतिर फर्किन लागेका छौँ।
बालबालिका भनेको राष्ट्र निर्माणको जग हो। यिनै अनुहारहरू हुन् भोलि देशको नेतृत्व हाँक्ने। आज यसरी खलनायकको पन्जामा परेर तस्करीमा पर्दा समेत दोषीलाई कारबाहीको तयारी त कता हो कता, फसेका बालकको उद्धार पनि गर्न सकेको छैन सरकार। सरकारी पहल केही मात्रामा देखिए पनि यसको परिणाम भने सन्तोषजनक देखिएको छैन। अझ चित्त नबुझ्ने कुरा त के छ भने भारतमा एकैपटक एउटै घटनामा परेका र अहिले पनि एउटै सुधार गृहमा रहेका यी बाल बालिकाको संख्या 6 जना हो। 5 जना सिराहाका र 1 जना सप्तरीका। सिराहाको जिल्ला प्रशासन कार्यालयले सक्रियता देखाएर आफ्नो काम सुरु गरिसके पनि सप्तरी जिल्लाका एकजना बालकको भने उद्धारका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालय सप्तरीले अझै पहल थालेको छैन।
भारतको मधुबनी स्थित यो सुधार गृहमा बालकहरू 6 जना छन्, तर कागजमा 5 जना देखाइएको छ। ती बालकका अनुसार 1 जना सप्तरी जिल्लाका हुन्। सिराहा जिल्लाले आफ्नो कार्यक्षेत्रभित्र नपर्ने भन्दै सप्तरीका बालकका लागि कुनै तयारी गरेको छैन। लैनचौर स्थित बाल कल्याण समितिमा सिराहाबाट पठाइएको पत्रमा 5 जना मात्रै भनिएको छ।
सप्तरीलाई छोड्ने भन्ने कुरो होइन, नेपालभित्रको हामीले सबै जिम्मेवारी लिने हो, हामी दायित्व हो नेपाल राज्यभित्रको। अब सप्तरी जिल्लाको रहेछ भने सप्तरी जिल्लालाई हामीले यहाँ ल्याइसकेपछि ह्यान्डओभर गर्ने गरेर हामी छयजनाको हामी प्रक्रिया अगाडि बढाउँछौँ।
तर अस्तिको पेपरमा त पाँचवटाको नाम मात्र रहेको थियो।
अनि हिजो चाहिँ हामीले लेखिसकेकोमा 6वटा छ।
हुन त जिल्लागत रूपमा सिराहा जिल्ला प्रशासनले चासो दिनुपर्ने भए पनि अहिलेसम्म उक्त जिल्ला प्रशासन निष्क्रिय नै बनेको छ। अब केन्द्रीय बाल कल्याण समिति लैनचौरले समस्या समाधानका लागि समन्वय गर्न जरुरी छ। भारतसँग नेपालको सीमा क्षेत्र खुल्ला छ। दुई क्षेत्रका नागरिक सीमा नाकाबाट सहजै आवत जावत गर्न सक्छन्। यो व्यवस्थाले दैनिकीहरू सजिलो बनेको छ, तर यसले अपराध र विकृतिलाई पनि उत्तिकै मलजल गरिरहेको छ। विभिन्न अपराधमध्ये अहिले तराईमा बढिरहेको एउटा विकृत अपराध हो नाबालक तस्करी। नेपाली बाल बच्चालाई विभिन्न प्रलोभनमा फसाउने अनि भारतमा लगेर आफू अनुकूल उपयोग गर्ने यो दर्दनाक श्रृङ्खलाले नेपाललाई थप विक्षिप्त बनाउँदैछ। यही श्रृङ्खलाको एउटा उदाहरण सिराहाका 5 र सप्तरीका 1 जना गरी 6 जना बालकलाई लुकाई छिपाई भारतमा लगिनु हो।
पैसाको प्रलोभनमा उनीहरूलाई भारतको विभिन्न सहर लाने गरेको छ। यसरी स्कुल पढ्ने उमेरका बालबालिकालाई ललाई फकाई भारत पुर्याउने अनि बिना पारिश्रमिक काममा लगाउने विकृति देखिएको छ। उनीहरूलाई अपराधमा समेत सामेल गराउने गरिएको छ। बालबालिकाहरूलाई अभिभावक परिवारको अनुमति बिना कतै लैजान र प्रयोग गर्न कानुनी रूपमा वर्जित छ। तर यहाँ त स्वयं एउटा नेपाली नागरिक जसले आफ्नै देशको आफ्नै गाउँको बाल बच्चालाई यसरी तस्करी गरिरहेका छन्। यी बालकहरूलाई कसरी पुर्याइएको थियो भारत, यो हेर्नुहोस्। मानव तस्करको शिकार बनेका छन् सिराहा र सप्तरीका 6 जना बालक, त्यो पनि नेपाली तस्कर। जेठ 31 गते सिराहाको सीमावर्ती क्षेत्रबाट भारतीय बजार जयनगर पार गराइएका छन् ती 6 जना बालकलाई। ती बालकहरू त्यहाँको प्रहरीले उद्धार मार्फत अहिले बालगृहमा बसिरहेका छन्। सिराहा नवराजपुर गाउँपालिका 5 सोनमपुरका 15 वर्षीय सुरज कुमार सदा, 14 वर्षीय विष्णु कुमार सदा, 13 वर्षीय श्याम सुन्दर सदा, लहान नगरपालिका 12 सरस्वती डण्डाका 11 वर्षीय राजेश कुमार सदा, 13 वर्षका मुकेश कुमार सदा, सप्तरी सुरुङ्गा नगरपालिका 2 कमलपुरका 13 वर्षीय परमेश्वर सदा अहिले भारतको मधुबनीमा रहेको बालगृहमा छन्। हामी सिराहाबाट भारतको जयनगर हुँदै मधुबनी प्रवेश गरी बालगृहमा पुग्दा नेपाली यी बालकहरू यस्तो अवस्थामा भेटिए, जो एउटै कोठामा आफ्नो बुबा आमा सम्झँदै निन्याउरो अनुहारमा थिए। जयनगरबाट चल्ने रेलमा चढ्ने क्रममा बिना कुनै कागजात अभिभावक छिमेकी देशको नाबालकलाई लैजाँदै गरेको देखेपछि रेलवे स्टेसनमा खटिएका भारतीय प्रहरीले नियन्त्रणमा लिएका थिए।
त्यस क्रममा बाल बालिकालाई लैजाने एक नेपाली सञ्जय कुमार यादवलाई पनि भारतीय प्रहरीले पक्राउ गरेको छ। बच्चालाई फकाएर लग्दै गरेका सञ्जय यादवलाई समस्तीपुरमा प्रहरीले हिरासतमा राखेको छ। यही घटना हामीले असार 21 गते प्रसारण गरेका थियौँ। त्यसैको प्रभाव स्वरूप अहिले उद्धारमा सरकारले पहल थालेको छ र यो पहल सम्पन्न गर्न सरकार सक्रिय बन्न जरुरी छ। जयनगरबाट भारतको विभिन्न सहर जाने रेल पाउने भएकाले तस्करहरूको केन्द्र नेपालको सीमावर्ती जिल्लाहरू बन्दै गएको छ। खुल्ला सीमा नाका, त्यसमाथि पनि फितलो निगरानीका कारण यस्ता अवैध र डरलाग्दो घटनाहरू घट्न थालेका छन्। सीमा नाकामा खटिने प्रहरीले यसतर्फ ध्यान दिन जरुरी छ। जघन्य अपराधमा संलग्न व्यक्तिलाई कडाइका साथ कारबाही गरिनुपर्दछ। त्योभन्दा पहिले फसेका बालकहरूको उद्धार हुन जरुरी छ। हवस् त यति आजलाई मिसन न्युज। नमस्कार।